कन्भेन्सनै गर्ने यहाँ।
धन्यवाद।
कन्भेन्सन भए मास्क त किन खोल्नु?
निजी विद्यालयहरूको छाता सङ्गठन निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको तेस्रो बागमती प्रदेश अधिवेशनको अधिवेशन 13 र 14 भोलि र पर्सि चितवनमा यही स्थानमा गर्न गइरहेका छौँ। त्यसको लागि आयोजित प्रेस मिटमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार, आदरणीय पत्रकार मित्रहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म राममणि सापकोटा, प्रदेश प्याप्सन सचिव। सानो कार्यक्रमको भए पनि अध्यक्षताका लागि मैले आदरणीय प्रदेश अध्यक्ष थकिन कुमार गुरुङज्यूलाई आमन्त्रण गरेँ। त्यसै गरी आयोजक जिल्ला होस्ट डिस्ट्रिक्टको रूपमा चितवन जिल्ला प्याप्सनका अध्यक्ष कीर्तिनिधि परियाल सरलाई आसन ग्रहण गराएँ। यहाँ सम्पूर्ण मेरा आदरणीय र लब्ध प्रतिष्ठित महानुभावहरू हुनुहुन्छ। मैले देखिरहेको छु असाध्यै पुरानो अग्रज दाजु बेलबहादुर गुरुङ सर, उहाँलाई आसन ग्रहणको लागि मैले आमन्त्रण गर्दछु। केन्द्रीय सदस्य र निर्वाचन आयुक्त हुनुहुन्छ। त्यसै गरी प्रमुख निर्वाचन आयुक्त चितवन बारका अध्यक्ष रामकृष्ण अधिकारी सरलाई उहाँ उपस्थित हुनुहुन्छ भने म आसन ग्रहणको लागि आमन्त्रण गर्दछु। त्यसै गरी हाम्रो तयारीको विषयमा धन्यवाद सर। अर्का निर्वाचन आयुक्त हेमराज शर्मा सर, पूर्व जिल्ला अध्यक्ष पनि हुनुहुन्छ। उहाँ उपस्थित नभएको जानकारी पाएँ मैले। फेरि पनि मैले असाध्यै अग्रज सरहरू हुनुहुन्छ, आदरणीय सर म्यामहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, सबैलाई मैले यथास्थानमा आसन ग्रहणको लागि आमन्त्रण गरेँ। धन्यवाद सर। प्रदेश उपाध्यक्ष देशबन्धु अधिकारी सर, मैले सरलाई देखिरहेको छु, सरलाई आसन ग्रहणको लागि आग्रह गरेँ। त्यसै गरी यहाँ सल्लाहकार हुनुहुन्छ पुष्प सर, सल्लाहकार पुष्प श्रेष्ठ सर आसन ग्रहणको लागि मैले आमन्त्रण गरेँ सरलाई धन्यवाद। अब एकमुष्ट सबै साथीहरूलाई बाँकी कुरा मैले राख्नुभन्दा अब आदरणीय अध्यक्षज्यूलाई राखिदिनका लागि म आग्रह गर्दछु। धन्यवाद।
धन्यवाद राममणि सर, काभ्रे जिल्लाबाट हुनुहुन्छ। अब काभ्रे जिल्लाको पूर्व अध्यक्ष र अहिले प्याप्सन बागमती प्रदेशको चाहिँ सचिव हुनुहुन्छ। र आजको यो पत्रकार सम्मेलन हाम्रो तेस्रो बागमती प्रदेश को तेस्रो अधिवेशनको यो पत्रकार समारोहमा यो आयोजक विद्यालयको तर्फबाट, आयोजक जिल्ला चितवनको तर्फबाट कीर्तिनिधि सर, केन्द्रीय सदस्य तथा हाम्रो तेस्रो जिल्ला तेस्रो अधिवेशनको निर्वाचन आयुक्त बेलबहादुर दाई, अन्य जिल्ला पदाधिकारी, सदस्य, सम्पूर्ण मित्रहरू र विभिन्न मिडियाबाट पाल्नुहुने पत्रकार बन्धुहरू, यहाँहरूलाई को उपस्थितिको लागि म धन्यवाद दिन चाहन्छु। र हाम्रो विशेष गरेर यो प्याप्सनको चाहिँ हुन गइरहेको 13 र 14 हुन गइरहेको तेस्रो अधिवेशनमा विशेष गरेर हाम्रो खास चाहना के हो भने निजी लगानीमा भएको निजी लगानीलाई चाहिँ संस्थागत विकास, शिक्षामा निजी लगानीको संस्थागत विकास कसरी गर्न सकिन्छ भन्ने चाहिँ मेन मूल एजेन्डा नै हो। आज राज्यले गर्न नसकेको केही कुरा हामीबाट पनि प्रभावकारी भएको हुनाले यो प्याप्सन जस्तो सङ्गठन छ। अब यो संस्थागत विद्यालयमा आबद्ध विद्यार्थी, शिक्षक, कर्मचारी र हामी हाम्रो संस्थाको चाहिँ संस्थागत विकासको लागि चाहिँ प्याप्सनले यो हाम्रो तेस्रो अधिवेशनबाट केही केही नीतिहरू बनाउने, छलफल गर्ने र निचोडमा जाने र आउने 3 वर्षको लागि चाहिँ निर्वाचन प्रक्रियाबाट नेतृत्व चयन गर्ने पनि रहेको छ। र चितवन जिल्ला चाहिँ सौरा विशेष गरेर आन्तरिक पर्यटन र हामीहरू 13 जिल्ला जस्तो दोलखाबाट चाहिँ आजै हिँड्नु भएको छ। आज दोलखाबाट हिँडेर काठमाडौँ बास बस्नुहुन्छ अनि काठमाडौँबाट भोलि चाहिँ यहाँ हाम्रो उद्घाटन सत्र 2 बजेबाट चल्छ। त्यसरी आउनु भएको छ। त्यसैले 13 जिल्लाको साथीहरू 550 प्रतिनिधिहरू आउनुहुन्छ र बागमती प्रदेशभित्र चाहिँ 1275 विद्यालयहरू चाहिँ संस्थागत विद्यालयहरू चाहिँ हाम्रो प्याप्सनभित्र चाहिँ सदस्य विद्यालयहरू हुनुहुन्छ। यहाँ संस्थागत विद्यालयहरूको लागि चाहिँ अब संस्थागत विकासको लागि र हाम्रो एउटा फेलोसिप र चाहिँ हाम्रो हामी आन्तरिक प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धा गर्दा गर्दै पनि हाम्रो केही सामूहिक दायित्वहरू छन् प्याप्सनले गर्न सक्ने। अब प्याप्सनको चाहिँ 72 सालको नयाँ संविधान अनुसार हामीले 3 वर्ष अगाडि नै हाम्रो पनि सङ्गठनको स्वरूप चाहिँ विधान चाहिँ त्यसरी नै बनेको छ। पालिका स्तरमा 10वटा विद्यालय भएपछि कमिटी बनेको छ। अब चितवनको हकमा पनि सबै नगरपालिकामा प्याप्सनको कार्य समितिहरू छन्। त्यसपछि पालिका समितिहरू, महानगर समितिहरू र फेरि जिल्ला कार्य समिति र प्रदेश कार्य समिति र केन्द्रीय कार्य समिति गरेर 4वटा लेयरमा हाम्रो सङ्गठन रहेको छ। त्यसले आज 13वटा जिल्लाको चाहिँ सहभागितामा हुने। अब विद्यार्थी सङ्ख्या चाहिँ हामी त्यति यकिन गर्न सकेनौँ, तर 1275 चाहिँ विद्यालय छ भने चाहिँ अब 1-1.5 लाखै होला कि त्यो। अब विद्यार्थी सङ्ख्या पनि हामीले अब त्यति धेरै डाटा कलेक्सन गरिसक्यौँ यसपटक, अब अरू पनि गरिन्छ होला।
डाटा छ।
डाटा छ? ए, कसरी डाटा निकालेको छ कुनै अब यो?
टेन्टेटिभली त्यहाँ हो सर।
ए, अब मलाई चाहिँ कस्तो लाग्छ भने अब नेपालमा संस्थागत विद्यालयहरू चाहिँ 6500 भन्दाखेरि हामी 2000को हाराहारीमा चाहिँ बागमती प्रदेशमै छ। अब 2000 विद्यालय मध्येमा 12देखि 1500 यदि सामुदायिक विद्यालयहरू हुन् र केही विद्यालयहरू चाहिँ छुटेको, कुनै सङ्गठनमा नलाग्ने त्यस्तो खालको अनिवार्य नभए हुनाले त्यस्तो पनि छन् र एनप्याप्सनमा चाहिँ 100-150 विद्यालयहरू रहन सक्छ जस्तो लाग्छ मलाई। तर पनि प्याप्सनले एउटा राष्ट्रिय स्वरूप लिएको छ र हामीले विभिन्न समयमा देशको लागि र शिक्षा नीतिमा पनि हाम्रो सरकारको विरोधी पक्षभन्दा पनि सरकारको सहयोगीको रूपमा नै रहन्छौँ। केही नीति नियमहरू सरकारको चाहिँ राम्रो नआउँदाखेरि हामी विरोध गर्छौँ र धेरै कुराहरू चाहिँ हामी सरकारी ऐन नीति नियम कानुनमै रहेर, निर्देशनमै रहेर सञ्चालन भएको विद्यालयहरू छन्। अब त्यसैले हाम्रो संस्थाका सदस्य विद्यालयहरूलाई अझै संस्थागत विकास गर्ने, गुणस्तरीय शिक्षाहरू प्रदान गर्ने, परीक्षाको कुराहरूमा एकरूपता ल्याउने, त्यसपछि खेलकुदको कुराहरूलाई चाहिँ संस्थागत ढङ्गले आयोजना गर्ने कुराहरू चाहिँ धेरै राम्रो भएको छ। सामुदायिक विद्यालयले आजसम्म खेलकुद शिक्षक दिन नसकेको, एउटा नृत्य शिक्षक पनि दिन नसकेको बेलामा हामी संस्थागत विद्यालयहरूले धेरै यस्ता कार्यक्रमहरू गर्दै आएका छौँ। तिज विशेष नृत्य जस्ता कुराहरू, हाम्रो संस्कार संस्कृतिलाई जोगाउने कुराहरू। मलाई लाग्छ नेपालमा सबभन्दा पहिला युट्युबमा कुनै गीत अपलोड भयो भने त्यो नाच्न मिल्ने छ भने चाहिँ सबभन्दा पहिला स्कुलमै नाच हामी नचाउँछौँ। र विद्यालय शिक्षामा अहिलेसम्म मैले मेरो रेकर्ड अनुसार चाहिँ विद्यालय स्तरमा हुने स्कुलको कार्यक्रममा हिन्दी गीत बजेको छैन। त्यसैले हाम्रो नेपालको संस्कार संस्कृतिलाई चाहिँ हामी संस्थागत विद्यालयले एकदमै राम्रोसँग प्रश्रय दिएका छौँ।
गुणस्तरीय शिक्षाको लागि पनि हाम्रोबाट धेरै पहल छन्। हामीलाई अप्ठ्यारोहरू छन्। राष्ट्रिय परीक्षा बोर्डले दिएको मूल्याङ्कन विधिहरूमा हामी दायाँ बायाँ चल्न सक्दैनौँ, तर पनि अब अझै त्योभन्दा सरकारभन्दा पनि एक स्टेप अगाडि बढेर हामीले आन्तरिक विद्यालयभित्र आन्तरिक गर्ने मूल्याङ्कनहरू, विभिन्न प्रतिक्रिया एक्टिभिटीहरू चाहिँ वास्तवमै संसारमै मननयोग्य छ जस्तो लाग्छ मलाई। त्यसैले पारस खड्का जन्माउने पनि संस्थागत विद्यालय हो, एलआरआईबाट पढेको। मलाई मेरो यादअनुसार 5-6 कक्षाभन्दा एलआरआईबाट 5-6 कक्षाभन्दा पछाडि चाहिँ पारस खड्काले पैसा तिरेको छैन। ऊ पढाइमा पनि अब्बल र ऊ पहिला बास्केटबल खेलाडी थियो, पछि क्रिकेटमा गएको। अब अनिल गुरुङ टप्स बोर्डिङ स्कुलमा होस्टेलमा बसेर पढेको हो, ऊ पनि फुटबलको नेसनल प्लेयर बन्यो। त्यस्तो खालको थुप्रै प्रतिभावान खेलाडीहरू हामी जन्माउन सक्छौँ। तर राज्यले राष्ट्रिय खेलकुद परिषदले एकचोटि विद्यालय तहमा पनि खेलकुदको चाहिँ कमिटीहरू बनाएको थियो। अब अहिले त्यो चाहिँ अहिलेको राष्ट्रिय खेलकुद परिषदमा छैन। तर मलाई लाग्छ यहाँहरूले लेख्नुहोस्, नेपालमा खेलकुदको विकासमा पनि हाम्रो संस्थागत विद्यालयले धेरै योगदान दिन सक्छ। अहिले साफ गेममा जित्ने सम्पूर्ण 80% चाहिँ गोल्ड मेडलिस्टहरू चाहिँ नेपाल आर्मी, पुलिस र सशस्त्रले निकाल्छन्। बाहिरको भन्दा त्यहाँ भित्रकैबाट निस्केको छ भने अरू देशको उदाहरण हेर्दाखेरि चाहिँ विद्यालय शिक्षामै 5 कक्षा 6 कक्षा अथवा 9-10 वर्षबाट 7-8 वर्षबाट कुनै कुनै खेलकुदमा जहाँ इन्ट्रेस्ट छ त्यो खेलकुदलाई प्रायोरिटी दिने भने गर्न सकिन्छ जस्तो लाग्छ। त्यस कारणले हामी अधिवेशनमा यो विषयमा पनि छलफल गर्छौँ। देशमा शिक्षा शैक्षिक गतिविधि मात्रै नभएर खेलकुद कुरा, संस्कार संस्कृति कुराहरू, राष्ट्रियता कुराहरू चाहिँ वास्तवमै विद्यालय शिक्षामै लागू हुनुपर्छ। नेपाली भाषा र अङ्ग्रेजी भाषा इन्टरनेसनल ढङ्गले र लोकल हिसाबले अब मातृभाषा पनि पढाउनुपर्छ भन्ने कुरा त छ। तर आज नेपालको सबै ठाउँमा चाहिँ मलाई लाग्छ नेपाली भाषालाई उत्कृष्ट बनाउने नै हो र त्यसपछि चाहिँ मातृभाषामा चाहिँ इन्ट्रेस्टलाई गराउने हो। त्यसपछि अन्तर्राष्ट्रिय लेभलमा जाने हाम्रो इम्प्लोइमेन्टको अपर्च्युनिटी इन्टरनेसनल मार्केट पनि हो होइन। अब युएनको सेक्रेटरीसम्म बनेको कुलचन्द्र गौतम बनाउने चाहिँ हाम्रो ध्येय हो। अब कुलचन्द्र गौतम कसरी पढाउँदाखेरि बन्छ, कस्तो मूल्याङ्कन गरेर बन्छ भन्ने कुरा चाहिँ नेपाल सरकारले भन्दा हामीले बढी एक्सर्साइज गरेका छौँ, गर्नु पनि पर्छ। र त्यस्तो खालको नीतिगत कुराहरूमा चाहिँ यो तेस्रो बागमती प्रदेशको अधिवेशनबाट उद्घाटन सत्रपछि कुराहरू निस्किनेछन्, केही सुझावहरू आउनेछन् भन्ने लाग्छ मलाई। त्यस कारणले यहाँहरूले विशेष गरेर पत्रकारज्यूहरूलाई मेरो आग्रह के हो भने आज त्यहाँ तपाईँहरूले बनाएको रिपोर्टिङहरू इभन आजकै न्युजभन्दा पनि प्याप्सनको बारेमा अलिकति अनुसन्धान गरेर न्युज बनाइदिनु भयो भने हाम्रो केही दुई चारवटा क्लिप होला, तर त्यो न्युज बनाइदिनु भयो भने कुनै आम सानो बच्चाले, कहीँ पढ्ने विद्यार्थीले, ठुलो मान्छेले प्याप्सन के हो भन्ने बुझ्ने खालको रिपोर्टिङ चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यहाँहरूको कलमले सबै प्रतिभाहरूले यो चाहनाहरू चाहिँ बाहिर मार्केटमा आउँछ, यहाँहरू कलम चल्नुपर्छ। र विशेष गरेर नेपालमा संस्थागत विद्यालय निजी लगानीलाई चाहिँ विशेष गरेर पत्रकारले धेरै नबुझेको, राजनीतिक पार्टीले पनि नबुझेको, हाम्रो मेहनतहरूलाई थाहा नपाएको, हामीले गरेको कुनै सानो गल्तीलाई राष्ट्रिय इस्यु बनाउने खालको चाहिँ प्रवृत्ति म देख्छु। यहाँहरू इमान्दारपूर्वक आफ्नो कलम चलाउनुहोस्। हामीले कमी कमजोरी गर्दाखेरि यहाँहरूको कलम चल्दाखेरि केही आपत्ति भएन, तर नियतवश अब दुःख दिने ढङ्गले भन्दा पनि यो क्षेत्रलाई विकास गर्ने ढङ्गले यहाँहरूको योगदान रहनेछ भन्ने मलाई आग्रह गर्न चाहन्छु। विश्वस्त पनि छु। आज थुप्रै राष्ट्रिय दैनिक पत्रिकाहरूमा लेखहरू हेर्नु भने शिक्षाको लेखहरू चाहिँ अहिले धेरै आउँछ। जस्तो रुबी रौनियरको लेखहरू चाहिँ पनि मैले धेरै पढ्ने गरेको छु। प्रकृति अधिकारीको लेखहरू पनि मैले पढ्ने गरेको छु। एससीको रिजल्ट निस्केपछि तपाईँले निष्पक्ष ढङ्गले अलिकति चितवनको अथवा कुनै एरियाको पालिकाको पनि तपाईँहरूले रिसर्च गरेर स्कुलमा भिजिट गरेर छलफल गरेर बुझेर न्युज बनाइदिनु भयो भने त्यसले चाहिँ हाम्रो मात्रै राम्रो गर्छ भन्ने होइन, सामुदायिक विद्यालयले पनि त्यो सिक्नुपर्छ, गर्नुपर्छ भन्ने एउटा खालको चाहिँ हुनसक्छ। र शिक्षक साथीहरूलाई पनि यहाँहरूले कुनै इन्टरभ्यू मार्फत अथवा केही मार्फत चाहिँ यहाँहरूले कलम चलाइदिनु भयो भने धेरै हुन्छ। त्यस कारणले शिक्षामा लाग्ने पत्रकार र यहाँहरू चाहिँ जेनरली राष्ट्रिय पत्रिकामा टिभीमा हुनुहुने साथीहरूले पनि अलिकति रिपोर्टिङ चाहिँ हामीले कक्षा कोठामा लान सक्ने खालको पनि बनाइदिनु भयो भने यो एकदमै फलदायी हुन्छ। किनभने हामी अनलाइनमा पढाउँदा अन्य पढाउँदाखेरि टेक्स्ट बुकको टुक्रा टुक्रा पढाइराख्नुभन्दा पनि कुनै मिडिया चाहिँ सबभन्दा पावरफुल हुन्छ होइन। टेक्स्ट मेटेरियलभन्दा भिजुअल मेटेरियल चाहिँ अझै इफेक्टिभ हुन्छ। त्यसमा तपाईँहरूले अपलोड गरेको युट्युबले दिएको प्लेटफर्मबाट डाउनलोड गरेर हुन्छ कि लाइभ देखाउने हो कि तपाईँहरूको रिपोर्टिङहरूलाई चाहिँ हामीले कक्षा कोठा पनि लान सक्ने खालको बनिदियोस् भन्ने अपेक्षाका साथ आज पत्रकार सम्मेलनमा यति कुरा राखेँ र यहाँहरूको लामो बसाइ पर्खाएपछि पनि बस्नु भएको छ। हाम्रो उद्घाटन सत्रको अरू बाँकी एक्टिभिटिजहरू पनि रिपोर्टिङ गरेर अलिकति रचनात्मक ढङ्गले लेखिदिनुहोस् होइन। केही नराम्रो हाम्रो पक्ष देखिएछ भने नि लेख्नुहोस्, केही फरक परेन, तर समाजमा जानुपर्छ र हामी पनि सुध्रिनुपर्छ, देश सुध्रिनुपर्छ होइन, शिक्षा सुध्रिनुपर्छ। अनि त्यसपछि यहाँभित्र रहेको कुनै विकृतिहरू छ भने त्यो पन्छिनुपर्छ। सबै कुरा हामीले मात्रै गर्न सक्दो रहेछौँ। हामीलाई पनि वाचडगको रूपमा पत्रकार मित्रहरू भयो भने हामी पनि अलिकति दायाँ बायाँ हिँड्दा अलि लम्केर हिँड्ने हो कि बिस्तारै हिँड्ने हो कि घुमेर हिँड्ने हो कि त्यो कुरामा रहन्छ। तर पोजिटिभिटी यो प्रोत्साहनको लागि पनि सधैँ चाहिँ हामी सँगै हिँड्नुपर्छ। देशको लागि चाहिँ अब राजनीतिक पार्टी जस्तो नीति नियम हामी फेर्न त सक्दैनौँ होइन, अब पहल त गर्न सक्छौँ। त्यस कारणले तपाईँहरूको कलमले धेरै कुरामा परिवर्तन आउँछ भन्ने मलाई विश्वास लाग्छ। त्यस कारणले अन्तमा फेरि पनि यो पत्रकार भेलामा हाम्रो विचारहरूलाई आफ्नो भाषामा चट्ट सजाएर भोलि चितवनकोदेखि लिएर राष्ट्रिय पत्रिका पनि आइदियोस् भन्ने अपेक्षाका साथ म मेरो भनाइ यहीँ राख्न चाहन्छु, अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। अधिवेशनको तयारीको विषयमा आदरणीय प्रतिनिधि सरले केही कुराहरू राखिदिनुहुनेछ।
धन्यवाद राममणि सापकोटा सर। अझ यो प्रेस मिट कार्यक्रमका सभापति एवं बागमती प्रदेश प्याप्सनका अध्यक्ष श्री थाकिन कुमार गुरुङज्यू, केन्द्रीय प्याप्सनका सदस्य एवं भोलि र पर्सि सञ्चालन हुन गइरहेको यो तेस्रो अधिवेशन निर्वाचन समितिको एउटा आयुक्त पनि हुनुहुन्छ, सदस्य पनि हुनुहुन्छ बेलबहादुर सर, यस्तै प्रदेशका सल्लाहकार पुष्प सर, सचिव राममणि सर र उपाध्यक्ष हाम्रो आदरणीय देशबन्धु सर लगायत आदरणीय सरहरू, प्याप्सन चितवनका आदरणीय सरहरू र हाम्रो काभ्रेको सर पनि आउनु भएको छ, नेपाल सर, र सम्पूर्ण यहाँ आज हाम्रो कार्यक्रमलाई नजिकबाट निहाल्नको निमित्त पाल्नुहुने सम्पूर्ण पत्रकारज्यूहरू म हार्दिक नमन अर्पण गर्न चाहन्छु। आज यो प्याप्सन बागमती प्रदेशको तयारीको विषयमा मलाई केही कुरा जानकारी गराइदिन अनुरोध गर्नुभएको छ। प्रदेश समितिलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो तेस्रो बागमती प्रदेशको अधिवेशन 13 गते, फाल्गुन 13 र 14 गते भोलि र पर्सि सञ्चालन हुनेछ। यो साधारण सभा मात्रै नभइकन यो 3 वर्ष कार्यकालको लागि एउटा सशक्त नयाँ कार्य समिति निर्माण गर्ने एउटा अपर्च्युनिटी, अवसरको रूपमा पनि हामीले यसलाई लिएका छौँ त्यो भोलि र पर्सिको दिनमा। यो क्रममा जब बागमती प्रदेशले चितवनलाई जुन किसिमको एउटा अवसर प्रदान गर्नुभएको छ, यत्रो ठुलो उत्सव हामी संस्थागत विद्यालय अर्गनाइजेसनको एउटा प्रभावको रूपमा हामीले यसलाई लिएका छौँ। यो सम्पन्न गर्नको लागि हामी विभिन्न समिति, उपसमिति निर्माण गरेर विभिन्न काम बाँडफाँड गरेर यसलाई हामी करिब करिब अब अन्तिम चरणमा छौँ भन्ने कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यो कार्यक्रम भोलि 2 बजेबाट हाम्रो रजिस्ट्रेसनको कार्यक्रम सुरुवात हुन्छ र करिब करिब 6 बजेसम्म हामीले ओपनिङको कार्यक्रम सम्पन्न गर्नेछौँ भन्ने हामीलाई लाग्छ। र पर्सि 14 गते 8 बजेबाट 12 बजेभित्र हाम्रो निर्वाचनको कार्यक्रमहरू चयन, नयाँ कार्यसमिति चयन गर्ने कार्यक्रमहरू तय गरेका छौँ। जब आदरणीय हाम्रो अग्रज सर प्याप्सन बागमती प्रदेशका अध्यक्षज्यूले धेरै विषयवस्तुहरू उठान गरिसक्नु भएको छ। प्याप्सनको विषयमा मैले फेरि त्यही कुराहरू दोहोऱ्याइराख्न नपर्ने होला भन्ने मलाई लाग्छ। यहाँ तथ्याङ्कमा केही कुराहरू मैले बोल्न गएँ। सरले भन्नुभएको छ प्याप्सन केन्द्र र एनप्याप्सन को हामीले संस्थागत विद्यालय भन्ने बित्तिकै यो सबैको सङ्ख्याहरू हामीले यहाँ उल्लेख गरेका छौँ। सरले 6600 भन्नुभएको छ, करिब 8000 हो भन्ने हामीले तथ्याङ्क केन्द्रबाट पनि लिएका थियौँ। किनभने संस्थागत विद्यालयहरू प्याप्सन अन्तर्गत रहे मात्रै, दर्ता भए मात्रै संस्थागत विद्यालय हुने, अन्यथा होइन। त्यो भएको हुनाले हामीभन्दा, हाम्रो सङ्गठनभन्दा बाहिर पनि एनप्याप्सन र उहाँहरू र हामीहरूसँग पनि आबद्ध भई नसक्नुभएका, हुने क्रममा रहनुभएका धेरै निजी विद्यालयहरू बाहिर हुनुहुन्छ, जस्तै मन्टेसरी स्कुलहरू लगायत सबैलाई हामीले तथ्याङ्कमा उतार्यौँ भने करिब 8000 विद्यार्थी के विद्यालयहरू नेपालमा भएको भन्ने कुरा पनि जानकारी भयो। सरले भन्नुभएको छ 1261 हाम्रो यहाँ प्याप्सन अन्तर्गतका रहेको र 150को हाराहारी एनप्याप्सन र बाहिर पनि रहेको हुनाले त्यो सङ्ख्या अझ बढी छ भन्न पनि मैले चाहेँ। यस्तै यसले ठुलो नेपालको एउटा शिक्षामा एउटा गतिशील रूपमा अगाडि बढिरहेको संस्थागत विद्यालयले गरेको उपलब्धिहरू घाम जस्तै छर्लङ्ग यहाँहरू सबैमा छ। यहाँहरूले लेखेका कतिपय पत्र पत्रिकाहरूमा पनि हामीले पाएका छौँ। संस्थागत विद्यालयले गरेको योगदानहरू राज्यलाई चाहे त्यो सामाजिक रूपमा होस् चाहे आर्थिक रूपमा होस्, राज्यलाई ठुलो टेवा पुर्याइरहेको यहाँहरू माझ छिपेको छैन। र निजी विद्यालयहरूभन्दा अगाडिको समय जुन खालको एउटा दक्ष र सिप अथवा त्यो खालको चाहिँ एउटा उच्च विचार विमर्श र राज्यलाई केही दिन सक्ने, एउटा तर्क दिन सक्ने नागरिक उत्पादन गर्ने क्रममा संस्थागत विद्यालय अगाडि नै रहेको राष्ट्रिय विवरणहरू तथ्याङ्कहरूबाट पनि भएको छ। त्यसैले अघि आदरणीय सरले भनिसक्नु भएको छ, यो संस्थागत विद्यालयहरूको संस्थागत विकास, पहिला संस्थाको विकास हामीले गर्न सकेनौँ भने पक्कै पनि यसले अर्को असर भनेको नेपालको समग्र शिक्षामा यसले असर पुर्याउन सक्छ। त्यसैले निजी लगानीको संस्थागत विकास हुन सक्यो भने मात्रै ती क्षेत्रहरूले आफ्नो अनुकूलको र एउटा राज्य सुहाउँदो शिक्षा र उपलब्धि दिन सक्छन् भन्ने कुरा पनि यहाँ स्पष्ट हुन्छ। यी कुराहरू राख्दै हाम्रा विभिन्न राज्यसँग गुनासाहरू छन्, हाम्रा मुद्दाहरू छन् र विभेदहरू छन्। विभेदका कुराहरू पनि यहाँहरूलाई पक्कै पनि स्पष्ट छ। नेपालीका छोराछोरी सबैको उत्तिकै अधिकार, उत्तिकै सम्मान छ। राज्यको ऐन नियमले दिएको नैसर्गिक अधिकारबाट पनि संस्थागत विद्यालयमा पढेको नामले विभेदमा परेका छन् अथवा मर्कामा परेका छन् विद्यार्थी भाइ बहिनीहरू, जसले उच्च शिक्षा अथवा चाहिने +2 र माथिल्ला अध्ययन गर्दाखेरि यी वञ्चित भइरहेको यहाँहरूलाई पनि पक्कै पनि विधिवत नै छ भन्ने मलाई लाग्छ। र जुन खालको योगदान निजी विद्यालयले गरेको छ, यो निजी विद्यालयले गरेको योगदानलाई राज्यले चिन्नुपर्छ, बुझ्नुपर्छ भन्ने पनि हामीलाई लाग्छ। यी कुराहरू समग्र रूपमा यहाँहरूलाई मैले जानकारी गराउन कति सकेँ। यी विषयहरू यहाँहरूमाझ मैले राख्दै समग्रमा हामी यो अधिवेशनलाई भव्यताका साथ र सभ्यताका साथ सम्पन्न गर्ने र चितवन जिल्लाको पर्यटन विकासलाई पनि टेवा पुगोस् भन्ने उद्देश्यले पनि हामीले यो स्थानलाई रोजेका छौँ र यहाँको छुट्टै प्रकृतिले दिएको यो सुन्दरता सबै 13 जिल्लाबाट आउने सरहरूले यसको अनुभव गर्न पाउनुहुनेछ। यो पनि हाम्रो पर्यटकीय नगरी सौराहाको चिनारीको विषयलाई पनि छनौट गरेर हामीले यहाँ कार्यक्रम सञ्चालन गरेका छौँ। जस्तै अर्को कुरा, शिक्षामा एउटा प्रभावकारी र सकारात्मक रूपबाट शिक्षालाई गुणस्तरीय रूपमा अगाडि बढाउनुपर्छ भन्ने मूल नारा पनि संस्था विद्यालयले यहाँहरूको माझ राखिरहेको पनि मैले जानकारी गराउँदै यहाँहरूलाई यो तयारीको पक्षमा अरू थप केही कुराहरू जिज्ञासा रह्यो भने आफूले सकेसम्म यहाँहरूलाई प्रश्न पार्ने कुराहरू राख्दै मेरो छोटकरीमा भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद कीर्तिनिधि सर। अब आदरणीय पत्रकार साथीहरूका केही जिज्ञासा र त्यो जिज्ञासालाई सम्बोधन गरिदिनका लागि म अध्यक्षज्यूलाई आग्रह गर्दछु साथीहरूबाट केही प्रश्नहरू राख्नको लागि।
बोल्नु न, लाइभमा आउने कुरा हो यार।
हो ल, यहाँहरू सबैलाई नमस्कार। मेरो नाम चाहिँ होमनाथ सापकोटा, म चितवन पोस्टमा काम गर्छु। तपाईँहरूले यहाँ चाहिँ उठाउनु भएको छ यो लगानी सुरक्षा भनेर होइन, बोर्डिङमा गरेको लगानी कहाँनिर असुरक्षित छ त्यो कुरा भनिदिनु होला। त्यसपछि यो संस्थागत विकास भनेको चाहिँ के हो, अब चाहिँ के गर्नुपर्ने हो। अर्को कुरा चाहिँ मलाई अहिले तपाईँहरूसित बस्दा बस्दै एउटा कुरा चाहिँ मेरो मनमा आयो, जस्तो अभिभावकले भर्ना शुल्क चाहिँ तिर्नुहुन्छ, त्यो भर्ना शुल्क तिरे बापत विद्यार्थीले पाउने कुरा चाहिँ के हो र अब स्कुलले त पाउने नै भयो होइन। अब जस्तो यो चाहिँ अधिवेशनले त्यो भर्ना शुल्क चाहिँ हामी अब चाहिँ लिँदैनौँ भनेर तपाईँ घोषणा गर्न सक्नुहुन्छ? धन्यवाद।
अरू साथीहरू यहीँ आउँ है, यहाँभन्दा उता जाँदैन।
सम्पूर्णमा नमस्ते, म सुरज बराकोटी, कायकरण दैनिक र सजिलो पार्टी मिडियामा आबद्ध छु। सर्वप्रथम यहाँ उपस्थित भएका सम्पूर्णमा म सानो एउटा जिज्ञासा राख्न चाहन्छु। प्याप्सनले आरक्षित छात्रवृत्तिमा चाहिँ 45% चाहिँ संस्थागत विद्यालयबाट उत्तीर्ण भएका विद्यार्थीहरूलाई लागि छात्रवृत्ति माग पनि गरिरहेको छ। यस अवस्थामा हामीले चाहिँ सामुदायिक विद्यालयले दिएका छात्रवृत्तिहरू न्युज बनाइरहँदाखेरि संस्थागत विद्यालयका अन्य न्युजहरू हामीले लेख्न पाएका हुँदैनौँ। र मलाई यहाँनिर अर्को के लागेको छ भन्दा शिक्षक कर्मचारीलाई चाहिँ शिक्षक अस्पतालमा सरह अर्को सामुदायिक विद्यालयका शिक्षक सरह चाहिँ उपचार दिने भनिएको छ। यो कोभिडको बेलामा कति शिक्षकहरू आन्दोलनमा उत्रिनु पर्यो, जब कतिपय विद्यालयमा शिक्षकहरूले खाना पनि नपाएको अवस्था थियो। यस अवस्थामा प्याप्सनले कस्तो भूमिका खेल्यो शिक्षक र स्कुलसँग जुन विद्यालय निजी विद्यालयसँग जोडिनको लागि प्याप्सनले चाहिँ कस्तो भूमिका खेल्यो, यसलाई प्रश्न पारिदिनु होला। धन्यवाद।
सबैलाई नमस्कार। म विकास पौडेल, समावेशी खबर अनलाइन र न्युज 24 को बागमती प्रदेश ब्युरो प्रमुख।
तपाईँहरूले चितवनमा कार्यक्रम गर्दै हुनुहुन्छ, शुभकामना छ। मैले अलिकति जिज्ञासा राखेँ, जस्तो अघि सरले भन्नुभएको थियो 14 गते निर्वाचन प्रक्रिया, 14 गते नै अब यो तपाईँहरूको नयाँ नेतृत्व आउने भएर नोमिनेसनको पनि त्यही दिन हुन्छ कि पहिले भइसकेको अवस्था छ, त्यो अलिकति क्लियर गरिदिनु होला। अनि अघि यो तपाईँहरूले केही मागहरू राख्नु भएको छ, त्यो अनुसार तपाईँहरूले पनि जस्तो राज्यले छुट्याएको सम्भवतः 10% हुनुपर्छ छात्रवृत्तिको कुराहरू पनि, त्यो अलिकति संस्थागत विद्यालयहरूको पारदर्शी नभएको भन्ने गुनासोहरू पनि आउँछ। त्यो विषयमा पनि तपाईँहरूको अधिवेशनमा बन्द सत्रमा त्यो विषयमा केही कुराहरू उठ्छ कि उठ्दैन, त्यो कुराहरू अलिकति जोड दिनु होला। र अब अहिले यो पछिल्लो समय कोभिडको बेला पक्कै पनि निजी विद्यालयहरू मारमा परे, शिक्षक कर्मचारी सबै मारमा परेको अवस्था हो, अभिभावक समेत। र अहिले पछिल्लो समय अलिकति टसलको अवस्था पनि हामीले देखेका थियौँ अभिभावक र संस्थागत विद्यालयहरूबीच। पढाइ नहुने तर शुल्क तिर्नुपर्ने, अनलाइन कक्षा हुने, जिम्मेवारी अब अभिभावकले पुरै टाइम घरमै राखेर उ गर्नुपर्ने, इन्टरनेटको छुट्टै दिनुपर्ने, तैपनि विद्यालयलाई पैसा रकम दिनुपर्ने, त्यो अलिकति तपाईँहरू बिचको टसल पनि थियो। त्यसलाई मिनिमाइज गर्नलाई संस्थागत रूपमै तपाईँहरूले कुनै निर्णय गर्नुभएको छ केही छ, त्यो अलिकति प्रश्न पारिदिनु होला। Thank you.
जवाफ एउटै आउने भयो, एउटै दिए नि हुन्छ।
प्रश्नको लागि धन्यवाद। यहाँहरू पनि अभिभावकै हुनुहुन्छ जस्तो लाग्यो मलाई, धेरै भित्रकै कुरा सोध्नु भएको छ। त्यसैले समाजमा त्यसैले शैक्षिक संस्थाहरू चाहिँ मेरो स्कुल छ, ग्रिनल्यान्ड स्कुल, मेरो सुरुमा हामीले लगानी गऱ्यौँ, तर हामी संस्थापकहरूले चाहिँ त्यो स्कुल चाहिँ मेरो खोल्टीको पैसा चेक ब्याङ्कमा राखेको चेक चाहिँ होइन कि, त्यो चाहिँ सबै समुदायकै त्यहाँको अभिभावकै प्रोपर्टी हो कि खास चाहिँ। संस्थागत विकास त्यहाँनिर जोडिनुपर्छ खास चाहिँ वास्तवमा। तर हामीले कहिले कहिले त्यो गर्दैनौँ होइन, गेट बन्द गर्छौँ अथवा कहिले कहिले चाहिँ प्रिन्सिपललाई भेट्न पनि गाह्रो बनाएको पनि छौँ। अब यो कुरा चाहिँ हामी पब्लिक नै हुनुपर्छ। म कति प्रिन्सिपलहरूको फोनहरू यसो फोन गर्छु, स्विच अफ देख्छु कि प्रिन्सिपलले नै स्विच अफ गऱ्यो भने यो देश स्विच अफ हुँदैन र। विद्यालयमा त धेरै अभिभावकको विद्यार्थीको त समस्याहरू हुन्छ नि त, कतिले फेक फेसबुक आइडी राख्छ, त्यसलाई हामी पनि सुध्रिनुपर्छ। एउटा कुरा त्यो भयो। अब निर्वाचन प्रक्रिया सरले सोध्नुभएको चाहिँ पहिलोचोटि प्याप्सनमा बागमती प्रदेशको चाहिँ हामी डिजिटल विधिबाट भर्चुअल बैठक पनि गऱ्यौँ। चितवनमा चाहिँ स्थल निर्धारण गर्ने कुरा पनि त्यहीँ निर्णय गऱ्यौँ र अहिले फागुन होइन, माघको पुसकै 23 गते बैठक बसेको थियो। हाम्रो माघको 3 गते चाहिँ खास अधिवेशन थियो, त्यो ओमिक्रोनको कारणले हामीले क्यान्सल गरेर अहिले आइपिआयो। अनि 25 गतेबाट 28 गतेसम्म हाम्रो डिजिटली चाहिँ उम्मेदवारी दर्ता थियो। अनि त्यसपछि 30 पछाडि चाहिँ 31 र 28 र 29 30 चाहिँ दाबी विरोध थियो। त्यसमा 3 जना उम्मेदवारको विपक्षमा चाहिँ दाबी विरोध पनि परेको थियो। अनि त्यसपछि निर्वाचन कमिटीलाई हामीले दाबी विरोध पनि यहाँ बुझाएपछि निर्वाचन मण्डलले चाहिँ एउटा निर्णय दिएको छ। त्यो आज पनि केन्द्र प्याप्सनमा बिहान पनि त्यही कुरा छलफल भएको छ। अब त्यो विधिसम्मत विधानसम्मत छ कि छैन भनेर छलफललाई बिहान पनि त्यस कारणले अलिक ढिलो भएको हो। केन्द्रीय अध्यक्षसँग बसेर आएँ म होइन। अब यो संविधान पनि अब यो राष्ट्रिय मूल राजनीति कस्तो छ, हाम्रो प्याप्सनको राजनीति त्यस्तै हुँदो रहेछ कि अन्तिम 12 बजे नबजेसम्म निर्णय नआउने होइन। अब हाम्रो पनि त्यस्तै त्यस्तै भइरहेछ कि। अब त्यसलाई यो कहिले कहिले विधिसम्मत चलेन कि भन्ने कुरा पनि छ। त्यसले तर पनि हामीलाई लाग्छ हाम्रो आन्तरिक प्रतिस्पर्धा एकदमै राम्रो छ। बागमती प्रदेशको 13 जिल्लाबाट चाहिँ झन्डै झन्डै डबल उम्मेदवार परेको छ। सबै पदमा सचिवमा निर्विरोध भएको छ, सहकोषाध्यक्षमा निर्विरोध भएको छ, अनि सदस्यमा चाहिँ निर्विरोध भएको छ। नभए अरू अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, अनि महिला उपाध्यक्ष, अनि त्यसपछि पुरुष कोटाको उपाध्यक्ष दुइटैमा चाहिँ दुई दुईजना छन्, अनि कोषाध्यक्ष पनि दुईजनै छन्, एकजना चाहिनेमा दुई दुईजना पोस्ट छ, उम्मेदवारी परेको छ। र सहसचिवमा चाहिँ सचिव हुने रोलमा पुग्ने साथीहरूको चाहिँ 5 जनाको उम्मेदवारी परेको छ, त्यसमा एकजना महिला पनि हुनुहुन्छ। त्यसैले अब महिला साथीले पनि म भोलि सचिव भएर काम गर्न सक्छु अथवा मलाई अहिले चाहिन्छ भन्ने खालको एउटा उत्साह चाहिँ भएको छ। त्यस कारणले यो पदाधिकारीमा मात्रै चुनाव हुन्छ। अब एउटा संस्थागत विकासमै अलिकति म जोड्न चाहन्छु। आज संसारमा चलेको स्कुलहरू आधुनिक मोडर्न एजुकेसनमा, आधुनिक शिक्षामा चाहिँ धेरै राम्रो देशहरूको मोडल हेऱ्यो भने जहाँ कि राज्यले 20% भन्दा बढी बजेट राखेको देशहरू हेऱ्यो भने चाहिँ सबै विद्यालय शिक्षा चाहिँ पब्लिक छ, त्यहाँ फ्री छ। अथवा युकेको हेऱ्यो भने चाहिँ कति इन्कम गर्ने गार्जेनले चाहिँ 200 स्टर्लिङ पाउन्ड तिर्नु पनि पर्छ, नसक्नेले तिर्नु पनि पर्दैन कि। अब त्यो चाहिँ 8 to 3, 9 to 3 यस्तो खालको कोर्सहरू चल्छ। त्यहाँ चाहिँ राज्यको लगानी राम्रो देखिन्छ। अब हाम्रोमा नेपालमा चाहिँ राज्यले शिक्षामा मात्रै लगानी गर्न नसक्ने कन्डिसन भएपछि निजीले आह्वान गरेपछि हामीले लगानी गरे हो। अब त्यसपछि अर्को शिक्षा चाहिँ जस्तो धार्मिक संस्थाहरूले पनि, मिसनरी स्कुलहरूले पनि संसारमा एकदमै राम्रो एजुकेसन दिएको छ। जस्तो हाम्रो चाहिँ सेन्ट मेरिज, सेन्ट जेभियर हरू चाहिँ त्यो इक्जाम्पलमा पर्छन्। अब क्यानाडा पनि, म क्यानाडा पनि 1.5 वर्ष जति बसेर आएँ, त्यहाँ पनि सकेसम्म अभिभावकहरूले चाहिँ मिसनरी स्कुल खोज्छन् कि, त्यहाँ चाहिँ राम्रो संस्कार दिन्छ, तर फेसिलिटी चाहिँ सबै ठाउँमा एउटै छ। सरकारले नै व्यवस्था गर्छ, तर म्यानेजमेन्ट चाहिँ मिसनरीहरूले गर्छन्। अनि असाध्यै राम्रो टिचर्स टिमहरू राखेको। जस्तो नेपालमा पनि सेन्ट मेरिजमा केही शिक्षकले विरोध गर्यो भनेर एक दुई यो पछिल्लो वर्षमा चाहिँ 2-3 वर्ष त्यस्तो समस्या देखिएको थियो, स्टु पस्यो के पस्यो भनेर देखिएको थियो। तर त्यहाँ चाहिँ प्रिन्सिपलले छोडेको होइन, अथवा व्यवस्थापनमा चाहिँ झगडा परेर तालाबन्दी गरेको त्यो चाहिँ परेको छैन भनेको उहाँहरू चाहिँ शिक्षामै लाग्ने होइन, त्यो अब राम्रोसँग व्यवस्थित देखिन्छ। अब निजी लगानीहरू चाहिँ म खोलेको स्कुलहरूको पनि अत्यन्तै राम्रो छ, तर कहीँ कहीँ फेरि पार्टनर फुटेको होइन, फेरि ओल्लो र पल्लो गेटमा जोडेर स्कुलै खोलिदिएको। अब राज्यले पनि अनुमति दिने बेला आँखा चिम्लेको होइन, हाम्रो मात्रै गल्ती छैन नि त। हामीले खोल्छु भन्छौँ, झगडा परेर तेरो छेउमा गएर खोल्छु भन्छौँ, तर राज्यले नदिनु पर्ने हो नि त। तर अहिले स्थानीय तहमा आएपछि त्यो समस्या निकै कम भएको छ र 10 वर्ष जनयुद्ध पछाडि चाहिँ करिब करिब नयाँ स्कुलहरू खुलेको छैन। हामीलाई स्कुल खोल्नलाई एकदमै सहज गरिदियो उदारवादी नेतृत्वहरू चाहिँ सरकारमा आएको बेलामा चाहिँ हामीलाई अलिक सजिलोसँग संस्था स्कुल खोल्न चाहिँ दियो। तर अब चाहिँ एकदमै स्ट्रङली गएको छ र नयाँ स्कुलहरू पनि खोलेको छैन र पालिका स्तरमा चाहिँ शुल्क निर्धारणदेखि लिएर अनुगमन कुराहरू पुग्यो हुनाले अलिक बढी वाच भएको छ। जस्तो चितवन यत्रो ठुलो जिल्लामा जिल्ला शिक्षा कार्यालय मात्रै भ्याउँदै भ्याउँदैन थियो होइन, उनीहरूकै सामुदायिक विद्यालय पनि कहाँ कहाँ छ भने त्यस जिल्ला जिसिओ चाहिँ 1 वर्ष बसेको भने त थाहै पाउँदैन थियो, 2 वर्षमा सरो हुन्छ, कहाँ कहाँ चाहिँ कति टिचर छ उसलाई थाहै नहुने कन्डिसन थियो। त्यसैले सामुदायिक विद्यालयमा केही रिजल्ट नआएको अथवा अस्तव्यस्त भएको भन्ने कुरो त्यो कारणले पनि होला सक्छ, प्रशासनिक कारणले हुनसक्छ। तर हाम्रोमा चाहिँ हामी चुस्त दुरुस्त बनाएर चलाएको छौँ भन्ने लाग्छ। अरू के इस्यु भन्नु त?
संस्थागत विकास कुरा गर्नु, लगानी संरक्षण भनेको।
ए लगानीको संरक्षण हुनुपर्छ भनेर हामीले माग किन राख्ने भन्दाखेरि यहाँहरूलाई थाहा छ होला, डाक्टर बाबुराम भट्टराई चाहिँ प्रधानमन्त्री हुँदाखेरि राष्ट्रिय सभागृहमा अब शिक्षामा लगानी गर्ने साथीहरूलाई तपाईँहरूलाई बाई बाई गर्न सक्छौँ होइन, धन्यवाद दिन सक्छौँ, अरू हामी केही गर्न सक्दैनौँ भनेर बोल्यो भने त्यतिखेर प्याप्सनको अध्यक्ष म भएको भए म मुद्दा हाल्थेँ कि मानहानि हाल्थेँ कि। वर्षौँ जिन्दगी त्यहाँ बिताउने अनि बाई बाई मात्रै भन्न सकिन्छ? राज्यको दायित्व होइन त्यो। त्यसैले बेला बेलामा चाहिँ त्यो आइरहेको हुनाले हामी असुरक्षित छौँ कि ल, किनभने धेरै लगानी पनि आउन छोड्यो अहिले त। अहिले यो कोभिड पछाडि त स्कुल बिक्री अथवा लगानी पार्टनर आइज भन्दाखेरि कोही पनि आउनेवाला छैन कि, किन भन्दा राज्यको पोलिसी त्यति पोजिटिभ छैन नि त। हामीलाई अनुगमन गर, सरकारको नीति नियम मान्छौँ, सबै जे जे डकुमेन्ट बुझा भने नि बुझाएकै छौँ होइन, यति पर्सेन्ट ट्याक्स तिर भने तिरेकै छौँ, नतिरे भोलिपल्ट हामीलाई 9 कक्षाको फर्म दिँदैन।
होइन। अब हामीले चाहिँ ट्याक्स क्लियरेन्स नल्यायो भने ब्याङ्कमा खातै खुल्दैन। अब सबै कुरो हामीले मानेका छौँ, तर बेला बेलामा फेरि अलिक थर्काउने कुरा होइन, राजनीतिक इस्युको ढङ्गले आइरहन्छ। त्यसैले अघि नै सुरुमा पनि भने प्याप्सन तर राज्यको विरोधी अङ्ग होइन, हामी सहयोगी नै हो, देशको शिक्षालाई नै माथि लाने हो। अब हामी व्यवस्थित हुनुपर्छ भन्नेमा चाहिँ मलाई लाग्छ। हामी व्यवस्थित भएको चाहिँ छैन, फेरि 100% हामी गाईले दुधले नुहाएको जस्तो मलाई लाग्दैन, तर हामी हुन चाहिँ कोसिस गर्नुपर्छ। किनभने अलिक बढी पैसा कमाउने अथवा अलि चाहिँ सहज सहज ढङ्गले व्यवसाय चलाउन त यही 7 स्टार जस्तो खोलौँ न, यहाँ सहज छ होला नि त। तपाईँले जति रुमको रेट राखे पनि भएको छ होइन, आउन मन लागेन नआए नि हो। तर विद्यालय चाहिँ त्यस्तो भन्न मिल्दैन। नजिकैको अभिभावकले अब कुनै विद्यार्थीले साथी पढेको कारणले, कुनै शिक्षकलाई चिनेको कारणले म त्यो स्कुलमा पढ्छु भन्दाखेरि त गाह्रो गाह्रो पनि भएको छ नि त। त्यसले छात्रवृत्ति 10% चाहिँ साँच्चै दिँदैन कि भनेर हामीलाई चाहिँ यो सरकारको चाहिँ स्थानीय पालिकामा चाहिँ विद्यालय शिक्षा नजाँदाखेरि साह्रै ठुलो मारमा थियो। कसरी थियो भन्दाखेरि म काठमाडौँ जिल्लाबाट प्रतिनिधित्व गर्ने, काठमाडौँ जिल्ला शिक्षा कार्यालयमा जुन वैशाख र जेठको 2 महिना चाहिँ मन्त्रीको पिए होइन, अनि त्यसपछि ठुलो आर्मीको पुलिसको अफिसरहरू घरमा काम गर्ने मान्छेहरूको गाडी लिएर आउने, अनि त्यसपछि सिफारिस माग्ने मान्छे टन्नै थियो कि। अनि ठुलो ठुलो नेताहरूले पनि फोन गरेर सर अब एउटा बच्चा पढाइदिनु न, अब मेरो मान्छे हो यस्तो भनेर फोनहरू आउने, एकदम प्रेसर चाहिँ असाध्यै धेरै थियो। तर अहिले चाहिँ त्यो चाहिँ स्थानीय तहमा आइसकेपछि चाहिँ अलि सहज भएको जस्तो लाग्छ। र हामीलाई हाम्रो आफ्नै कारणले पनि दिनुपर्ने ठाउँमा हामीले दिएकै छौँ, त्यस्तो चाहिँ छ। अरू के छ?
कोभिडको समयमा।
ए अब कोभिडले ल्याएपछिको सरले नै उठाउनु भयो के अरे, कोभिडको कारणले चाहिँ विद्यालयलाई, शिक्षकलाई, अभिभावकलाई सबैलाई मार परेको चाहिँ हो होइन। अब वर्ल्ड ब्याङ्कले वेबएक्स वेबिनार चाहिँ भिडियो कन्फरेन्सिङ चाहिँ 10 वर्षभन्दा अगाडिदेखि चलाएको रहेछ कि। त्यसपछि त्यो वेबएक्सकै मान्छे चाहिँ छुट्टिएर उसले चाहिँ जुम खोल्या हो। त्यसको एउटा चाइनिज मालिक चाहिँ अमेरिकामा, उसले त्यसलाई सस्तो बनाउँ, जनस्तरसम्म पुर्याउँ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ उसको कुरा नमिलेपछि उसले यो जुम खोल्या हो। अब गुगल क्लासरुम संसारभरि एक दशक अगाडिदेखि चलिरहेको छ, उसको भिडियो कन्फरेन्सिङ थिएन, पछि आयो। अब माइक्रोसफ्ट टिमले धेरै पहिलादेखि 15-20 वर्षै भयो होला उनीहरू चाहिँ विदेशमा अनलाइन क्लासहरू, होमवर्क कसरी सबमिट गर्ने, असाइनमेन्ट त्यहाँ दिने, फाइल सेयरिङ गर्ने कुरा त्यहीँ थियो। तर त्यो कुरो म 25-28 वर्षै भयो के अरे प्रिन्सिपल भएको, मलाई थाहै थिएन, मलाई त्यही कोभिडले सिकायो। अब त्यही कोभिडले सिकाएपछि त्यो कोभिड त्यो प्रविधिलाई चाहिँ हामीले नेपालमा ल्याउन सक्यौँ। अब त्यो नेपालमा ल्याउने कुरोमा सुरु सुरुमा सबैलाई गाह्रो भयो, अभिभावकलाई पनि डिभाइस किन्नु पऱ्यो, नेट जोड्नु पऱ्यो, खर्च भयो। हामी सबै टिचरलाई ल्यापटपमा जानुपर्ने भयो, अनि नजानेको मान्छेले सिक्नुपर्ने भयो। असारबाट धेरै स्कुलहरू चलेको थियो र त्यस बेलामा चाहिँ जुन जुन स्कुलले प्रिन्सिपल स्मार्ट थियो, उसको टिम स्मार्ट थियो भने चाहिँ असाध्यै राम्रोसँग चलायो र हामीले वार्षिक शुल्कभन्दा बाहेक ट्युसन फी चाहिँ काठमाडौँमा 50% भन्दा स्कुलले 100% उठायो। म पनि 100% उठाएको हुँ। अब साह्रै गाह्रो भयो भनेलाई छोड्या हो, नत्र भने दिएकै हो। त्यसैले कोभिडले सबैले गाह्रो हुँदा हुँदै पनि हाम्रो शिक्षामा प्रविधि जोडेको चाहिँ हो, यसको उपलब्धि हो। हामीले पनि हिजो अस्ति पनि भिडियो कन्फरेन्सिङबाट 70-80 जना चाहिँ जोडेर मिटिङ नै गऱ्यौँ। ठिकै छ। अब फेरि इन्फर्मली बस्न पनि सकिन्छ। मलाई चाहिँ लाग्छ यहाँहरूले कलम चलाउनुहोस्। अब 45%को आरक्षणको कुरा चाहिँ अब यसमा वास्तवमा हामी प्याप्सनिस्टहरू चाहिँ सिटिभिटीको गेटमा सुत्नुपर्ने हो, मैले त धेरैपल्ट प्रस्ताव गरेको छु। सिटिभिटीको चाहिँ सबै प्रोग्राम त्यो 3 इयर्स सर्टिफिकेट लेभलको प्रोग्राममा संस्थागत विद्यालयबाट पढेकोले कसैले पनि एप्लिकेसन नगर्नु भनेर लेखाएको छ। अब त्यो सिटिभिटीको गेटमा चाहिँ प्याप्सनिस्टहरू सुत्नुपर्ने हो भन्छु म चाहिँ। अब अर्को त्यस पछाडि चाहिँ पोखरा युनिभर्सिटीले चलाउने ब्याचलर्स प्रोग्रामहरूमा प्रायोरिटी गरेर दिएको छ। 11 कक्षा र 12 कक्षा सामुदायिक विद्यालयमा पढेकोलाई फर्स्ट प्रायोरिटी, सेकेन्ड प्रायोरिटी, कक्षा 9, 10 पनि सामुदायिक विद्यालयमा पढेकोलाई फर्स्ट प्रायोरिटी, 11 12 चाहिँ सरकारी सामुदायिक विद्यालयमा पढेकोलाई सेकेन्ड प्रायोरिटी, अनि उनीहरूको मान्छेबाट पुगेन भने अनि संस्थागत विद्यालयबाट पढ्नेलाई चाहिँ स्कलरसिप दिने पोखरा युनिभर्सिटीको चाहिँ ब्याचलर्स प्रोग्राममा छ। त्यसपछि अहिले चाहिँ चिकित्सा शिक्षा आयोगले चाहिँ यो 45%मा चाहिँ सामुदायिक विद्यालयबाट पढेको र संस्थागत विद्यालयमा पढेको लिस्ट पनि निकाल्यो, तर फर्स्ट प्रायोरिटी चाहिँ सामुदायिक विद्यालयले पाएन, लिएन भने चाहिँ उसले 40 ल्यायो 50 ल्यायो भने पनि हाम्रो 80 ल्याउनेले छान्न पाएन कि। त्यस्तो छ होइन यो। ठिक छ, क्वेसन आएको हुनाले अलिकति भन्नै पर्ने, किनभने यो मलाई जहाँसम्म लाग्छ सबै हतार भए पनि यो सबै कुरा यहाँ हाम्रो प्याप्सनिस्टहरूलाई पनि थाहा जस्तो लाग्दैन मलाई। यहाँ त्यहाँनिर भित्र गएर गएकै छैन जस्तो लाग्छ मलाई। त्यसलाई मैले यति नै छोट्याएँ, कुराहरू धेरै छन्, वास्तवमा भन्नुपर्छ, हामी यसरी बस्नुपर्छ र पत्रकार साथीहरूलाई पनि हाम्रोबाट हुने सहयोग सबै सदस्य विद्यालयहरूलाई हामीले 10% 20% खेलकुदमा, 5% चाहिँ मिडियामा पनि दिनुपर्छ भन्ने चाहिँ म आह्वान गर्न चाहन्छु। गाह्रो साह्रोमा चाहिँ हामीले नेसनल मिडियालाई पनि बचाउनुपर्छ भन्ने चाहिँ म सम्पूर्ण साथीहरूलाई नाक नखुम्चाइकन, खोल्टीमा हात हालेर नबसिकन अलिकति चाहिँ हामी चाहिँ मिडिया फ्रेन्डली चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। मैले सकाएँ, धन्यवाद।
हस्, धन्यवाद सम्पूर्ण साथीहरूलाई।
Thank you so much. Hello hello साथीहरू, यो एक मिनट अब अलिकति हतार भएर मञ्चको काम रोकियो कि सबै मञ्च तयारी गर्न मागेको छ, त्यही भएर बाहिर बाहिर मान्छेहरू बसिरहेको छन् काम गरेर।
म 2 मिनटमा है।
यहाँ मञ्च रोकिन्छ, सरहरू बस्न पनि भ्याउन्न, भोलि हजुरले राख्नु।